आजको हाम्रो यात्रा चाहिँ टक्कै यहाँबाट सुरु हुन लागिसक्यो। सरहरू चाहिँ रेडी नै भइसक्यो। अब यहाँबाट पोखरा जाने कुरा भइरह।
अब पोखराको घुमाइ, पोखराको बसोबास आजलाई।
पोखराको घुमाइ होला जस्तो छ। गाडी पनि रेडी भइसक्यो, अब बस्ने जाने मात्रै हो। तलतिर चाहिँ स्कुलमा चाहिँ टक्क पालिका सहयोग आएको रहेछ अनि एकदमै भाषण दिइरहेको छ अघिदेखि। कति कति फुटबल के टिटी बलहरू दिएको रहेछ।
काँचो कहाँबाट कता जाने भन्ने खालको चाहिँ
मिलन चोक होइन, मिलन चोक पुगेपछि त अब थाहा पाइहाल्छ नि।
त्यहाँनिर जानु पाउनु।
त्यहाँ चाहिँ जाने, त्यहाँ जाने कि
त्यहाँ गएर चाहिँ यो अब 7 कति कति आउँछ त्यहाँबाट उठाएर अनि त्यहाँबाट एक क्याब जाने, त्यसपछि होटेलमा गएर रिल्याक्स गर्ने।
ओके। अनि रक्सी नखाने।
नखाने।
सो
हाम्रो यात्रा चाहिँ आजलाई पोखरा नै आइपुगिसक्यौँ र पछाडि चाहिँ हामी यता दुईजना टक्क बसिरहेको। अनि आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म गर्ने हो अरे हामीले?
हामीले माछापुच्छ्रे गाउँपालिका गएर अनि फर्केर पोखरा गएर चाहिँ बस्ने हो।
अनि आज चाहिँ सेकेन्ड लास्ट डे, अनि कस्तो त्यो भाइब्सहरू हुन्छ नि त्यस्तो अब इन्जोय टाइपको, अब त्यो सकाइ सकि नै सक्यौँ, अब के गर्ने विचार छ त?
अब खासै त्यस्तो त छैन, थाकिसक्यो दिमागै। अब हेर्नुपर्छ।
अब झुन्डिन मात्रै बाँकी छ। झुन्डिसकेको छ कि
यस्तो छ है पोखरा चाहिँ, जे होस् अब बादल लागेर कालो कालो आकाश चाहिँ कालो कालो देखिरहेको छ। अनि अब हामी लगभग आधी घन्टामा त पुग्छौँ होला, अनि त्यसपछिको भिडियो देखौँला सबैजना मिलेर।
1 hour later.
हामी चाहिँ खाना खाने बेला भइसक्यो यति बेला चाहिँ, र हामी चाहिँ लाचोक एरियामा आइपुगिसक्यौँ। लाचोकको माथि पालिकाबाट चाहिँ हामी फर्केर आएको। यहाँनिर चाहिँ खाना खानुको लागि बसिसक्यौँ। साथीहरू चाहिँ अगाडि नै छिरिसक्यो टक्कसँगले। के सोधे हो? दामी छ है। सेन्से पनि हुनुहुन्छ यहाँ, ड्राइभर सिंह।
2 hours later.
हाम्रो यात्रा चाहिँ यति बेला पोखराको के भन्ने एक्याप अफिसको मा आइसकेको छ। हेड क्वार्टरमा हेड अफिसमा आइसक्यौँ। यहाँनिरबाट चाहिँ अब हामी सरहरूभित्र छिरिसक्नुभयो माथि अगाडि। हाम्रो गुरुजीलाई पनि तल बोलाइसक्यो। गुरुजीलाई चाहिँ यहाँनिर अब टक्क त्यही हो होइन, उसको के इन्ट्री गर्नुपर्ने होला। अनि हामी तर एकदम दामी बनाएको रहेछ यहाँनिर चाहिँ अफिस चाहिँ सायद त्यही रहेछ। अनि यो चाहिँ थुप्रै टाइम लाग्यो हामीलाई म्याप हेर्दै हेर्दै आएको।
हजुर हजुर अँ।
त्योभन्दा अलि अगाडि गएपछि सिधा गएपछि यता जाने कि यस्तै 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 होइन, ट्याक्सी चोक भन्छ त्यसलाई।
हो।
त्यहाँ ट्याक्सी रोक्छ क्या त्यहाँ।
हजुर हजुर अँ।
त्यहाँ यता जाने, त्यहाँ सिधै गएपछि तपाईँको उतापट्टि सीतारामको प्लोटिङ हुन्छ। त्यहाँबाट गएपछि तपाईँको बिरोटा पुग्नलाई जम्मा बिरोटा पनि थाहा छ छैन, त्यहाँ पुग्न त्यहाँबाट 5 मिनटमा पुगिन्छ।
थाहा छ।
त्यति नजिक छ छोटो बाटो त्यो सीतारामको बाटोमा त्यो सीतारामको पुल भन्छ।
ए हो है, त्यही सोधेँ मैले। हजुर हजुर अँ।
हाम्रो यात्रा सीताराम पुलतिर हुँदैछ यति बेला। यहाँनिर गाडी चाहिँ एकदम फिक्स मात्र छिर्ने टाइपको ठाउँ चाहिँ। र आज चाहिँ हामी ठ्याक्कै पोखरामा आएर पनि नुहाइधुवाइ गरेर टक्क छ यस्तो अवस्थामा भेटिएको छ
यस्तो अवस्थामा भेटिएको छ दुर्लभ वस्तुहरू भनेर।
दुर्लभ वस्तु। र अब हाम्रो चाहिँ थोरै बाहिरको सानो घुमघाम हुन्छ होला भनेको, रात परिसक्यो, अब पानी पनि परिसक्यो।
पानी र हावा।
दुइटै एकैचोटि घाम पनि पऱ्यो भए चाहिँ स्यालको बिहे हुन्थ्यो होला। यस्तो छ है साथीहरू टक्क।
स्यालको बिहे पनि हुन्छ कता गऱ्यो।
Just then.
हामी चाहिँ यति बेला चाहिँ पोखरा घुम्ने कार्यक्रम भइरहेको दुईजनाको। ड्राइभर चाहिँ बाटैमा हराइहाल्यो। अनि हामी दुई भाइ चाहिँ टुकुल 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 हिँड्दैछ। कहाँसम्म पुग्छ भन्ने चाहिँ थाहा छैन। अब बिस्तारै बिस्तारै
अघि बढ्दैछ।
अगाडि बढ्दैछौँ हामी। हामी चाहिँ यस्तो चोकतिर आएको छैन, कतातिर हो भन्ने कुरा थाहा छैन। एकदम बिन्दास टाइम हिँड्दै हुनुहुन्छ यहाँ दाइ चाहिँ।
अब के गर्ने, हिँड्ने नै यसरी हो नि त। भोलि पर्सि कसरी हिँडिन्छ।
टक्क कट्टु भेषमा ला।
नकट्ने हिँड्नु भनेपछि त महा अल्छी नै रहेछ नि।
हामी चाहिँ बोट भएको एरियामा आइसक्यौँ। अब यहाँबाट चाहिँ टक्क साथीहरूलाई हेर्ने
हेराउने
हेराउने। यति बेला चाहिँ हामी पोखरी एरियामै आइसक्यौँ। र अब घुम्ने कार्य चाहिँ लगभग लगभग अन्तिम अन्तिम अवस्था पुगिसक्यो, किनकि यहाँ चाहिँ उता जाने बाटो चाहिँ धेर देखिँदैन, नभएकै अवस्था देखिन्छ।
नभएको अवस्था।
त्यो मान्छेहरू पनि आज चाहिँ एकदमै कम कमै रहेछ। हामी आउने थाहा पाएर होला बाटो खाली गरेको कि के हो।
ठुलो मान्छे आएपछि त्यस्तै हो नि,
हामीहरू चाहिँ अब टक्कै घुमिसकेर पनि यता बस राख्ने ठाउँबाट फर्किनै सक्यौँ। अब चाहिँ
बस्ने ठाउँमा पुग्नै लागिसक्यो।
रुममा गएर मस्त सुत्ने मात्रै हो, अर्को काम लगभग लगभग छैन नै होला हाम्रो।
भात खाने काम छ।
भात खाने काम चाहिँ साँच्ची बाँकी नै छ। पार्कहरू चाहिँ एकदमै दामी दामी बनाएको रहेछ, बनाएको हो कि बन्नेको हो। यस्तो छ यहाँनिर फुलहरू पनि।
2 hours later.
होइन पुग्यो, ठिक छ, केही छैन।
ल पिज्जा त भयो भनेसम्म।
भयो, पिज्जा खाइछ पुग्यो।
यति बेला चाहिँ हाम्रो ठ्याक्कै लन्च सकेर पनि रुमतिर फर्किँदैछौँ। आजको खानामा चाहिँ सबै सरले नै पे गर्नु भइसक्यो। अनि हामी चाहिँ टक्कै खुसीका साथ फर्किरहेछौँ।
Yeah,
हाम्रो खानाको लन्च सकाइसकेपछि चाहिँ तिनजना अघि अघि मस्त गफ गरेर हिँडिरहेछ, हामी चाहिँ पछि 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 हिँडिरहेछौँ।
yes. Just so during flight so Vienna, so Austria, so US, so I
यस्तो छ। अघि चाहिँ धेरै घुमायो यो भित्र भित्र भित्र, हामीले गलत बाटो आएछौँ, धेरै हिँड्न पऱ्यो। तल तल जाँदैछौँ, तलबाट चाहिँ अलिक नजिकै पर्ने सम्भावना एकदम धेरै छ।
purchased so supermarket. Yeah, getting so.
अघि हामीले दिउँसो देखेको यो के अरे पसलहरू चाहिँ यस्तो राति चाहिँ यति खतरा हुने रहेछ कि यो पुरै यता चाइनिज स्टाइलको चाहिँ एकदम धेरै घरहरू बनेको, के अरे घर होइन होटलहरू चाहिँ रहेछ। अनि टक्क सरहरूको पछि पछि हिँड्दाखेरि चाहिँ यस्तो देख्न पाइयो। एकदम धेरै झिलिमिली छ पोखरा यति बेला है, टक्क रात परेको टाइममा भएको कारणले। ल हामी चाहिँ अब सुत्ने बेला नि भइसक्यो, रुममै आइपुगिसक्यो। सरको चाहिँ रुममै आइपुगिसक्यो। सरको रुम चाहिँ यता स्नो पिक छ।
मेरो चाहिँ गाडीभित्रै हालिराख्ने अलिकति यो क्लिन हो।
Oh, clean. Yeah. New बनाएको।
Okay.
Yes. Okay, today, so tonight, so thank you.
Yeah.
So yeah, good night.
Shiv Kumar.
Yeah, see you tomorrow.
Okay.
So I so getting so breakfast. So then so I will call you.
Yeah.
Okay.
Yeah, okay.
Okay. Good night.
So good night, good night, good night.
Okay.
Thank you. So yeah, take a so rest.
Okay.
Yeah.
Okay.
Yeah.
ल अब चाहिँ हामी तिन भाइ मात्रै लन्ठङ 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 भइसक्यौँ।
कता हिँडेको भन्ने पनि थाहा छैन। अब
कता हिँडेको, गेट पनि बन्द गरिसक्यो भए। अब
गई अब कता अब त्यो गएर अहिले थाहा हुन्छ।
भित्र सुत्ने हो कि बाहिर सुत्ने हो थाहा छैन।
ठिक्क छ टाइम।
अब हामी चाहिँ टन्न भएर आइसक्यौँ।
के भित्रै सुत्ने क्या बाहिर सुत्ने?
यस्तै छ। च च च च च। आजको लागि भिडियो चाहिँ यति नै। अनि हामी चाहिँ सुत्नै लागिसक्यौँ।
Yes yes yes, bye, good night.
यता हुनुहुन्छ हाम्रो विशेष सर।
अब के गर्ने अब?
के भन्दा अब जुत्ता सुत्ता खोल्ने, चट्ट लगाएर सुत्ने मात्रै हो। कार्यक्रम सकि नै सक्यो।
सक्यो सक्यो, अब झुन्डिरहेछ, अब झर्न मात्रै बाँकी छ। भोलिबाट झर्छ नि होला काठमाडौँ गयो त।
त्यस्तो छ,
ड्युटीको चाहिँ ड्युटी झर्छ भन्नु खोज्यो हो, ड्युटी फिनिस्ड अब भोलिबाट।
यस्तो छ। अब कुरो त्यस्तै हो। अब सपना देख्ने हो, सुत्ने हो।
अफिसबाट एकजना सर निस्किसक्नुभयो।
हाम्रो बोस आउनु, बोस हाम्रो बोस हो नि, हाम्रो लिडर
हाम्रो सरको चाहिँ यता पर पर खाट छ, हामी चाहिँ यता नजिक नजिकै छौँ।
गाइड बोस हो हाम्रो।
बोस अलि पर भित्तामा सुत्छ।